आधुनिक विज्ञान यो साबित गर्दैछ कि यो पुरै संरचना ध्वनिहरूको सङ्गम हो। यदि तपाईको शरीरबाट जिब्रोलाई निकालिदिने हो भने तपाईसँग मात्र तीनवटा शब्दहरूको ध्वनि रहन्छ, अ, उ, म। यी तिनैलाई एकत्र गर्ने हो भने औम शब्द बन्छ। तपाईले विचार गर्न सक्नुहुन्छ कि जब तपाई अ शब्दको उच्चारण गर्नुहुन्छ तब कम्पन यहाँ नाभिदेखि तल हुने गर्छ र यो कम्पन पुरै शरीरमा फैलिने गर्छ। र जब तपाई उ शब्दको उच्चारण गर्नुहुन्छ तब कम्पन यहाँ हड्डीहरू जोडिने ठाउँमा हुने गर्छ। र जब तपाई शब्दको उच्चारण गर्नुहुन्छ तब ध्वनि यहाँ घाँटीको खाल्डोमा गर्जिने गर्छ र यो कम्पन पुरै शरीरको माथिल्लो हिस्सामा फैलिने गर्छ। यदि तपाई नियमित ओमकार प्राणायाम यानि नाद योग गर्नुहुन्छ भने तपाईलाई अनेक फाइदाहरू हुन्छन्। सुस्त मनस्थिति, भय आदि सम्पूर्ण रोगहरू दूर हुन्छ। खास गरी जो बच्चाहरूमा मानसिक स्थिति कमजोर छ, सोच्ने अथवा ध्यानको अवस्था कम छ, कुनै पनि चिजलाई सिक्नको लागि धेरै टाइम लाग्छ, यस्तो बच्चाहरूलाई यो ओमकार ध्वनि एकदमै फाइदा गर्छ। ओमकार ध्वनिद्वारा हाम्रो शरीरमा कम्पन हुने गर्छ, जो मूलाधार चक्रको सामुन्ने 72,000 नाडीहरूको छेउमा कम्पन हुने गर्छ, जसले हाम्रो पुरा शरीरको ब्लकहरू खोल्ने गर्छ, जसले हाम्रो पुरा शरीर ऊर्जामय बनाउँछ। यदि तपाईको मानसिक स्थिति पुरै बिग्रिसकेको छ, भय, चिन्ता र सुस्त मनस्थितिको रोगले तपाईलाई पक्रेको छ भने नाद योग तपाईको लागि वरदान साबित हुन सक्छ। यसले पुरा शरीरमा चहुमुखी फाइदा दिन्छ। अभ्यास गर्नुभन्दा अगाडि निर्देशहरूलाई राम्ररी सुन्नुहोला। दुईटै हातलाई आफ्नो घुँडामाथि राख्नुहोस् र ध्यान मुद्रा बनाउनुहोस्। ध्यान मुद्राद्वारा मन शान्त हुन मद्दत पुग्छ। अब सुरुमा अ ध्वनिलाई उच्चारण गर्नुहोस्। यसलाई हामी अभ्यास गर्नेछौँ। यसलाई हामी 7 चोटि दोहोर्याउनेछौँ र उ शब्दको उच्चारण गर्नुहोस्। मुखलाई वृत्त बनाएर उ शब्दको उच्चारण गर्नुहोस्। अब मुखलाई बन्द गरेर म शब्दको उच्चारण गर्नेछौँ। हामी राम्ररी अनुभव गर्न सक्छौँ कि मूलाधार चक्रमा, अनाहत चक्रमा र विशुद्धि चक्रमा हामी यसको ऊर्जालाई महसुस गर्न सक्छौँ। यसको प्रचुर फाइदाहरू छन्। आउनुहोस् हामी सँगै अभ्यास गर्नेछौँ।